अमेरिकामा जारी फिफा विश्वकप 2026मा मंगलबार बिहानसम्म समूह चरणका 16 खेल सम्पन्न भइसकेका छन्। पहिलो पटक 48 टोलीको सहभागिता रहेको इतिहासकै सबैभन्दा ठूलो विश्वकपमा 16 खेल सकिँदा पनि सहभागी सबैले आफ्नो पहिलो खेल खेल्न भ्याइसकेका छैनन्। विश्वकप राम्ररी सुरु भइसकेकै छैन। आजको दिनसम्म विश्वकप अत्यन्तै प्रारम्भिक चरणमा छ, तर एउटा नयाँ संकेत चाहिँ देखिसकेको छ। त्यो हो एडिडास गोल्डेन बुटको दौडमा प्रतियोगिता सुरु हुनु पूर्व अनुमान गरिएका भन्दा नयाँ खेलाडीको बलियो दावेदारी। प्रतियोगितामा 16 खेल सकिँदा 39 फरक खेलाडीले 2.88 औसतमा 46 गोल गरिसकेका छन्, जहाँ प्रतियोगिता सुरु हुनुभन्दा अगाडि कसैले ध्यान नदिएका नाम पनि 2 गोलका साथमा अग्रस्थानमा छन्। प्रतियोगितामा अहिलेसम्म 4 खेलाडीले 2 गोल गर्दा 35 जनाले 1 गोल गरेका छन्, 3 गोल आत्मघाती भएका छन्। मंगलबार बिहान इरानसँग 2-2 को बराबरी नतिजा निकालेको खेलमा न्युजिल्यान्डका एलिजा जस्टले 2 गोल गरे। जस्ट अघि नै प्रतियोगिताको पहिलो खेलमा 2 गोल गर्ने सफलता जर्मनीका काई हावर्ट्स, स्विडेनका यासिन अयारी र अमेरिकाका फ्लोरियन्स बालोगनले हासिल गरिसकेका छन्। एएस मोनाको एफसीका 25 वर्षीय बालोगनले लस एन्जलमा भएको समूह डीको पहिलो खेलमा पाराग्वेमाथि अमेरिकाले 4-1 को जित हासिल गरेको खेलमा मध्यान्तर अघि नै 2 गोल गरिसकेका थिए। सन् 1930मा सम्पन्न भएको पहिलो विश्वकपमा प्रतियोगिताको पहिलो खेलमा अमेरिकाका लागि 2 वा त्योभन्दा बढी गोल गर्ने उनी पहिलो खेलाडी बनेका थिए। बालोगन लगत्तै जर्मनीका हावर्ट्सले विश्वकपको पहिलो खेलमा 2 गोल गर्ने सफलतामा नाम लेखाए। समूह ई को खेलमा विश्वकपमा पहिलो पटक सहभागिता जनाइरहेको नवप्रवेशी कुराकाओलाई प्रतिद्वन्दीको रूपमा पाउँदा जर्मनीका लागि त्यो खेल सहज बनेको थियो। 7-1 को फराकिलो जित हासिल गरेको उक्त खेलमा आर्सनलका स्ट्राइकरले 2 गोल गरेका थिए। त्यो खेल हावर्ट्ससँगै 4 पटकको विश्व च्याम्पियन जर्मनीका लागि पनि विशेष बन्यो। यसपालि विश्वकपमा खासै चर्चामा नरहेको जर्मनीले सन् 2014मा पछिल्लो पटक उपाधि जित्दा सेमिफाइनलमा आयोजक ब्राजिलमाथि पनि 7-1 अन्तरमा जित हासिल गरेको थियो। हावर्ट्सले 2 गोल गरेकै दिन स्विडेनका अयारीले पनि ट्युनिसियामाथि 5-1 को जित हासिल गर्दा व्यक्तिगत 2 गोल गरेर एडिडास गोल्डेन बुटको दावेदारको रूपमा आफूलाई उभाएका थिए। न्युजिल्यान्डका जसले मंगलबार बिहान लस एन्जलमा 2 गोल गरेपछि जारी विश्वकपको 2 गोल क्लबमा नाम लेखाउने खेलाडीको संख्या 4 पुगेको छ। विश्वकपमा अधिकांश मुख्य दावेदार देश तथा शीर्ष स्ट्राइकरहरूले पहिलो खेल खेल्न नभ्याइसकेको अवस्थामा गोल्डेन बुट कसले जित्ला भन्ने अनुमान गर्न कठिन हुन सक्छ। प्रतियोगिताका आगामी खेलहरूले पक्कै पनि यो दौडलाई थप रोमाञ्चक बनाउने नै छ। विश्वकपमा सबैभन्दा बढी गोल गर्ने खेलाडीले एडिडास गोल्डेन बुटको पुरस्कार पाउनेछन्। प्रतियोगिता सकिँदा 2 वा सोभन्दा बढी खेलाडीको गोल संख्या बराबरी भएको अवस्थामा फिफाको प्राविधिक टोलीले निर्णय गरे अनुसार गोलका लागि साथीलाई अवसर सिर्जना गरेको आधारमा गोल्डेन बुट विजेता निर्धारण गरिन्छ। गोलसँगै असिस्ट पनि बराबर भएमा ती खेलाडीले प्रतियोगितामा खेलेको कुल समयको मूल्याङ्कन गरिन्छ, जहाँ कम मिनेट खेलेर बढी गोल गर्ने र असिस्ट गर्नेले प्राथमिकता पाउने फिफाले जनाएको छ।